फागुन 14 गते सम्पन्न गर्नुपर्ने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नेपाल विद्यार्थी संघको किचलोका कारण अघि बढ्न सकेको छैन। सरकारले आफ्ना कार्यकर्तामाथि दमन गरेर निर्वाचनको वातावरण बिगारेको नेवी संघको आरोप छ। लोकतन्त्रमा फरक मत राख्न पाउने अधिकारप्रति सरकारले लगाम लगाएर प्रजातान्त्रिक नभएको नेवी संघको आरोप छ।
फेरि हामी प्रजातन्त्रका लागि लड्ने मान्छे, प्रजातन्त्रवादी लड्ने, प्रजातन्त्रवादी एउटा सङ्गठन भएका कारणले पनि प्रजातन्त्र भन्ने बित्तिकै चुनाव आउँछ, निर्वाचन जरुरी छ। यसकारण निर्वाचनबाट नेपाल विद्यार्थी संघ भाग्ने कुरा कसैलाई कल्पना कसैले गरेको छ भने त्यो मिथ्या मात्रै हो। डे टु डे विद्यार्थीलाई धरपकड भइरहेको छ, विद्यार्थीको टाउको फुटाएका छन्। यो अवस्थामा सरकार स्वयंमा निर्वाचन भाग्नका लागि उद्धत भएको भन्ने हाम्रो ठहर छ।
शान्तिपूर्ण चुनावको लागि विश्वविद्यालयलाई सघाउने प्रतिबद्धता जनाएको नेपाल विद्यार्थी संघ चुनाव बिथोल्ने कार्यमा सक्रिय रहेको क्रान्तिकारी विद्यार्थी संघको आरोप छ। निर्वाचनमा हारजित स्वाभाविक भए पनि आन्तरिक कारणले निर्वाचनका तालिका प्रभावित हुने गतिविधि गर्न विद्यार्थी संगठनलाई छुट नभएको क्रान्तिकारी विद्यार्थी संघले जनाएको छ।
नेपाल विद्यार्थी संघले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनबाट भाग्यो, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहेन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा गएन भन्ने सुन्दाखेरि पनि मान्छेलाई, आम विद्यार्थीलाई सकारात्मक सन्देश जाँदैन। त्यसैले गर्दा मित्रवत प्रतिस्पर्धा गर्ने कुरा, सौहार्दपूर्ण प्रतिस्पर्धा गर्ने कुरा र त्यसमा पनि म उहाँलाई जिम्मेवार हुन के आग्रह गर्छु भने हामीले जतिखेर सोभि स्थापना गर्दाखेरि संयुक्त लडेर सोभि स्थापना गरौँ, त्यसको दायित्व बोध गरेर पनि उहाँहरू चुनावमा आउनुपर्छ।
नेपाल विद्यार्थी संघको किचलोका कारण अगाडि बढ्न नसकेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तोकिएको समयमा नभए सिंगो त्रिभुवन विश्वविद्यालयको परीक्षा तालिका समेत प्रभावित हुने सम्भावना देखिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।